सर्वप्रथम परमेश्वरलाई धन्यवाद। सम्पूर्ण प्रभुका आदरणीय प्रिय हाम्रो आदरणीय पास्टरज्यू, एल्डरज्यू, डिकनज्यू र सम्पूर्ण दाजुभाइहरूमा ख्रिस्टीय आदरणीय न्यानो जय मसीह। प्रभुलाई महिमा भएको होस्। यो अवसर भनेको थोरैले पाउँछ, जो तयार हुन्छ त्यसले मात्रै पाउँछ है यो अवसर चाहिँ। सङ्गति आएर मात्रै पनि हुँदैन, तयार चाहिँ हुनु जरुरी छ। के को लागि? सुन्नको लागि। आमेन। त्यसकारण कति चाहिँ रुममै छ, सङ्गति आउनु भएको छैन, काममा व्यस्त होला, र पनि उसले परमेश्वरको वचन अध्ययन गरिरहेको छ, परमेश्वरको वचन कुनै न कुनै माध्यमबाट सुनिरहेको छ, त्यसअनुसार जीवन जिइराखेको छ भने त्यो पनि आशिष हो, त्यो पनि धन्यको हो। सङ्गति आएर वचन सुन्नुपर्छ, यहाँ आएर मात्रै सुन्नुपर्छ भन्ने कुरा व्यक्तिगत जीवनमा, रुममा, अन्त ठाउँमा चाहिँ हामी व्यवस्था गरी जिउनुपर्छ भन्ने चाहिँ होइन है। हामी जहाँ भए पनि परमेश्वरको वचन सुन्नु, बुझ्नु, सिक्नु एकदमै जरुरी छ। अनि आज हामी यहाँ आएका त छौँ, हाम्रो शरीर हाम्रो यहाँ छ, हाम्रो मन, हाम्रो हृदय अन्तैतिर छ भने चाहिँ काम छैन। त्यसकारण हाम्रो मनलाई, हृदयलाई, शरीरलाई सबैलाई एकरूप गरौँ। अनि वचनले भन्छ सारा हृदयले, सारा प्राणले, सारा समझ शक्तिले। आमेन। त्यो भनेको चाहिँ सबै कुराले चाहिँ हामी प्रभुतिर केन्द्रित हुनुपर्छ भन्न खोजेको। आजको वचनको शीर्षक चाहिँ हामी जसलाई पछ्याउँदैछौँ त्यसैको गन्तव्य प्राप्त पनि गर्नेछौँ। अब यो पछ्याउने कुराहरू संसारमा थुप्रै छन्, धेरै कुराहरू छन्। तपाईँहरूलाई याद छ कहिलेकाहीँ तपाईँ त्यस्तो अवस्थामा पर्नु भएको छ, कुनै कुराको पछाडि हिँड्दै गर्दा तपाईँलाई नमिठोसँग त्यसको परिणाम भोग्नु परेको, अथवा गन्तव्य प्राप्त गर्नु भनेको चाहिँ त्यसको परिणाम, त्यसको रिजल्ट पाउनु हो, होइन त? अर्को शब्दमा भन्ने हो भने चाहिँ अनि तपाईँले कहिले विचार गर्नुहोस्, कहिले तपाईँले चाहिँ कुनै व्यक्तिले भनेको कुरामा लाग्दै गर्दा अथवा आफ्नो विचारबाट हिँड्दै गर्दा विभिन्न कुराहरूबाट तपाईँले कुनै न कुनै कुरालाई पछ्याउँदै जानुभयो, अन्त्यमा गएर तपाईँले त्यसलाई आनन्दित बनायो कि निराश बनायो। वचनमा भनेको छ नि त होइन, अन्धोले अन्धोलाई डोर्यायो भने के हुन्छ? दुवै खाल्डोमा पर्छ। कि अन्धोको पछाडि लाग्यो भने अन्धाको भरमा परेर हामी अन्धाले डोर्याइरहेको बाटोमा हिँड्यौँ भने त अवश्य पनि खाल्डोमा पर्छ, होइन त? किनभने त्यो कुरामा हामीले यात्रा गऱ्यौँ, त्यो कुरालाई हामीले पछ्यायौँ, जाँचबुझ नगरिकन अन्धोले कहाँसम्म डोर्याउन सक्छ, अन्धोले केसम्म काम गर्न सक्छ भन्ने कुरालाई हामीले जाँचबुझ नगरिकन हामी त्यसको पछि लाग्यौँ भने के हुन्छ? त्यसको गन्तव्य अवश्य प्राप्त गर्छौँ। त्यसको गन्तव्य चाहिँ के हुन्छ? राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। त्यसकारण हामी यात्रा गर्दै गर्दा, त्यसलाई पछ्याउँदै गर्दा कुनै कुरालाई पनि मैले भने त्यसको गन्तव्यको विषयमा हामीलाई जान्न जरुरी छ, त्यो गन्तव्यको विषयमा हामी बुझ्न जरुरी छ ताकि हामी होसियारी साथ त्यसको पछाडि हिँड्न सकौँ। आमेन। यहाँ मैले चारवटा कुरा ल्याएको छु। विशेष गरी आजको वर्तमान समयमा हामी चार प्रकारको यात्रामा छौँ। मैले अघि नै भनेको छु तपाईँहरूलाई रोचक कुरा छ आजको दिन, एकदम ध्यान दिनुहोला है। विशेष गरी चारवटा प्रकारको यात्रामा हामी छौँ यो वर्तमान समयमा। पहिलेको कुराहरू छोडिदिउँ, पहिला त यो के भनेको मोबाइल थिएन होइन त, अनि मानिसहरूलाई त्यति अरूको सल्लाहको आवश्यकता अथवा फोन मार्फत विभिन्न कुराहरूबाट अहिले मानिसहरूले चाहिँ सरसल्लाह लिने कुराहरू, विभिन्न कुराहरू आफ्नो जीवनमा ज्ञान लिने कुराहरू प्राप्त गर्दछ एउटा मोबाइलको माध्यमबाट पनि। त्यति बेलाको समयमा त्यो थिएन, चिठी लेख्नुपर्ने त्यो पनि एक महिना पछाडि जान्थ्यो होइन त, अनि त्यसरी आफूले 2 महिना पछाडि प्राप्त गर्नुपर्ने त्यस्तो अवस्था थियो। त्यति अरूबाट सरसल्लाह लिनुपर्ने, अरूबाट केही कुराहरू पाउनुपर्ने अवस्था चाहिँ अलि सजिलो थिएन त्यति बेलाको समयमा। तपाईँ के आफ्नो व्यक्तिगत जीवनमा तपाईँले आफ्नो व्यक्तिगत जीवनशैली कसरी जिउनुपर्छ भन्ने आफूले निर्णय गर्नुपर्ने हुन्थ्यो भने अहिलेको समयमा चाहिँ दुईवटा कुरा थपिएको छ। एउटा विभिन्न मानिसहरूको सङ्गत र सरसल्लाह अनि अहिलेको प्रचलित मोबाइलको प्रयोग। र एक नम्बरमा चाहिँ सबैभन्दा पहिला चाहिँ के छ भने आफूले आस्था राखेको ईश्वर। यो चाहिँ सबै संसारका मानिसहरूमा लागू हुने कुराहरू हो। अनि यो भन्दै गर्दा चाहिँ ईश्वरहरू धेरै प्रकारका छन् भन्ने कुरा हामी बुझ्न सक्छौँ है। किनभने कति छ धर्म मान्ने व्यक्तिहरू, कति प्रकारको धर्म मान्छ मान्छेले संसारमा, हामीलाई थाहा छँदैछ होइन त। नेपालमा पनि थुप्रै छ, थुप्रै छ।
लगभग 4-5 वटा म्याक्सिमम छ, त्यसपछि अरू कति छ कति छ त्यो हामी त्यतातिर नजाउँ। तर पनि मानिसहरूले जुन कुरामा जसरी आस्था राखेको छ त्यसलाई नै ईश्वर बनाएको छ क्या। त्यसको मतलब धेरै ईश्वर छ भन्ने त गर्छ मानिसहरूले, जुनसुकै बाटो गए तापनि ईश्वर चाहिँ एउटै हो, गन्तव्य एउटै हो भन्छ। तर म भन्छु त्यसमा म पत्याउँदैन। यदि बाटोहरू धेरै छ भने ईश्वर पनि धेरै छ, त्यसको गन्तव्य पनि के छ, बेग्लै छ प्रियहरू। त्यसकारण यहाँनिर हामी एक नम्बरमा हेर्न सक्छौँ हाम्रा विभिन्न कुराहरूलाई हामी जसरी पछ्याइरहेका छौँ आजका दिनहरूमा। विशेष गरी चार कुराहरूमा हामी छौँ आजको यो वर्तमान समयमा। पहिलो कुरा हामीले कुन ईश्वरमाथि आस्था राखेका छौँ र आस्था राखे अनुसार कसरी जिउँदैछौँ। दोस्रो कुरा छ विभिन्न मानिसहरूको साथ सङ्गतद्वारा पनि मानिसहरू बिग्रने सुध्रिने कुराहरू, केही पाठ सिक्ने कुराहरू हुँदछन् होइन त, हाम्रो शारीरिक जीवनमा, आत्मिक जीवनमा। अनि ती मानिसहरूको सङ्गत र सरसल्लाह हामी कसरी लिँदैछौँ, ती मानिसहरूको सङ्गत र सरसल्लाहमा हामी कसरी डोरिँदैछौँ, कसरी यात्रा गर्दैछौँ। अनि अहिलेको प्रचलित मोबाइलमा हामी विभिन्न कुराहरू देख्छौँ, राम्रो पनि देख्छौँ, नराम्रो पनि देख्छौँ। अनि त्यो नराम्रो कुरालाई तपाईँले कोट्याउँदै कोट्याउँदै जानुभयो भने तपाईँले त्यहाँबाट केही पनि ज्ञान प्राप्त गर्नु हुँदैन। त्यसको गन्तव्य के हो? समय बर्बादी हो, निन्द्राको सत्यानाश होइन त, विभिन्न कुराहरू बेफाइदै बेफाइदा छ। जब तपाईँले असल कुराहरू त्यहाँबाट कोट्याउँदै लानुहुन्छ, असल विषयको कुराहरू तपाईँले हेर्दै जानुहुन्छ भने चाहिँ त्यो तपाईँले के हो, त्यसको गन्तव्य के प्राप्त गर्नुहुन्छ? असल कुरा, असल ज्ञान, केही न केही कुरा तपाईँले सिक्नुहुन्छ। जस्तै चोरी गर्नु ठिक होइन भन्ने कुराहरू हामीलाई थाहा छ। चोरी गर्ने कुरामै हामी पछाडि लागिरहेका छौँ, चोरी गर्ने कुरालाई हामी पछ्याइरहेका छौँ, त्यही कुरामा हामी यात्रा गरिरहेका छौँ। त्यसको अन्तिम गन्तव्य के हो? जेल हो, मृत्यु पनि हुनसक्छ होइन त। अनि त्यो कुरालाई हामी सुधार्दै गएका छौँ भने त्यसको गन्तव्य के हो? असल हो, आशिष हो। यो कुरा हामी सजिलै बुझ्न सक्छौँ। हामी त्यति अजान त छैनौँ जहाँसम्म मलाई लाग्छ। हामीले केही कुराहरू त अहिले नै बुझिसकेका छौँ। र मैले भने चार प्रकारको यात्रामा आज हामी वर्तमान समयमा छौँ। र यो ईश्वरको कुन आफूले आस्था राखेको ईश्वर चाहिँ कुन हो भन्ने कुरालाई चाहिँ हामीले पहिलो कुरो जान्न जरुरी छ। मानिसहरूले भन्छ यो पनि हो, त्यो पनि हो। आज विभिन्न हामीले गलत शिक्षाहरू, झुटा शिक्षाहरूलाई हेर्न सक्छौँ। विभिन्न थ्रु भएर, विभिन्न बाटोहरूबाट भएर हामी त्यो राज्यमा प्राप्त गर्न सक्छौँ, त्यो ईश्वरलाई प्राप्त गर्न सक्छौँ भन्ने मानिसको आफ्नो आफ्नै धारणा विचार छ प्रियहरू। तर तपाईँ र मैले पाएको ईश्वर चाहिँ को हुनुहुन्छ? तपाईँ र मैले पाएको आस्था राखेको ईश्वर चाहिँ कस्तो हुनुहुन्छ? अनि उहाँमा हामीले गर्नुपर्ने यात्रा के हो भन्ने कुरालाई चाहिँ तपाईँ र मैले ख्याल गर्नु जरुरी छ। अनि विभिन्न मानिसहरूको साथ सङ्गत र सरसल्लाह हामीलाई कसरी मिल्दैछ, हामी त्यो सरसल्लाहलाई कुन रूपमा लिँदैछौँ, सङ्गत हाम्रो कस्तो व्यक्तिहरूको सङ्गत हुँदैछ होइन, त्यो कुरा पनि ख्याल गर्नुपर्नेछन्। अनि मोबाइललाई हामीले कसरी प्रयोग गरिरहेका छौँ, अहिले हामीलाई बढी टाइम वेस्ट गर्ने, हामीलाई बर्बादीतिर लैजाने अथवा हामीलाई उचाइतिर लैजाने पनि यो मोबाइलको प्रयोगबाट पनि हामीलाई धेरै कुराहरू प्राप्त गरेका छौँ हामीले। तर त्यसलाई कुन तरिकाले हामीले चलाइराखेका छौँ, कुन तरिकाले हामीले त्यसलाई युज गर्दैछौँ, त्यो कुरालाई हामीले ख्याल गर्नु जरुरी छ। अनि अर्को चाहिँ के हो, अन्तिम चारमा आफ्नो व्यक्तिगत जीवनशैली के छ। आफ्नो व्यक्तिगत जीवन त कसैले पनि देखेको हुँदैन नि होइन, देख्न देखेको हुन्छ बाहिरी रूप, तर भित्री रूप चाहिँ अथवा एक्लो भएको अवस्थामा चाहिँ हामी कस्तो छौँ त्यो हामी आफै आफूलाई हेर्नुपर्ने कुराहरू छ। तपाईँ र मेरो व्यक्तिगत जीवनशैली भनेको के हो भने कसैलाई मतलब नगर्नु, कसैको वास्ता नगर्नु, हामी आफ्नै तरिकाले जिउनु पनि के हो, आफ्नो व्यक्तिगत एउटा जीवनशैलीको अधिकारको कुरा हो। अनि त्यो अधिकार छ भन्दैमा अस्ति पनि हामीले वचन पढ्दै थियौँ, एक प्रकारको मानिस कसैको वास्ता नगर्ने, कसैलाई सोच्दै नसोच्ने, कसैलाई केही भन्दा पनि नभन्ने, कोही चाहिँ दोस्याउने, कोही चाहिँ सहयोग गर्ने खालको हुन्छ। अनि यहाँ चाहिँ यो व्यक्तिगत जीवनशैली भनेको चाहिँ कसैलाई मतलब हुँदैन, कसैको सल्लाहको पनि आवश्यक पर्दैन, कसैको मतलब पनि हुँदैन होइन, कसैले भनेको पनि उसलाई केही हुँदैन, टेर्दैन, मैले चाहिँ जानेको छु, म कसरी जिउनुपर्छ भन्ने मलाई थाहा छ भन्ने कुराहरू त लिएको हुन्छ। तर त्यो व्यक्तिगत जीवन कस्तो छ भन्ने कुरा परमेश्वरलाई र ऊ व्यक्तिलाई मात्रै थाहा हुन्छ। त्यसकारण हामी मानिसहरूलाई ढाँट्न सक्छौँ होला, हामी पवित्र आत्मालाई पनि ढाँटिहाल्छौँ कतिपल्ट, तर परमेश्वरको न्यायको दिन हामी कहिल्यै पनि ढाँट्न सक्ने छैनौँ। त्यो दिन चाहिँ सबै कुरा प्रकट गरिनेछ, देखाइनेछ भनेको छ प्रियहरू। अनि तपाईँ र मैले आफूले आफूलाई पनि कहिल्यै ढाँट्न सक्दैनौँ होला, कति कुराहरू बिर्सिन सक्छौँ, तर पवित्र आत्माले तपाईँ र मलाई के गर्नुहुन्छ, फेरि सम्झाउनुहुन्छ है गल्तीहरू, तेरो यो गल्ती थियो, तेरो यो कमजोरी थियो, तेरो सुधार्नुपर्ने कुराहरू यो छ भनिकन उहाँले हामीलाई सम्झाउनुहुन्छ। तर त्यो सल्लाहलाई हामी नमान्दै गर्दा कतिपल्ट हामी अप्ठ्यारो ठाउँमा परेको कुराहरू पनि हामीलाई अवगत नै छ। प्रियहरू, आज हामीले यी विभिन्न चार प्रकारका यात्राहरूको विषयमा हेर्दैछौँ। अनि विभिन्न यात्राहरू छन् अनि यी यात्राहरूका आफ्नै निश्चित गन्तव्यहरू छन्, मैले अघि नै भनिसकेँ। अनि त्यसै कारणले जब हामी यात्रा गर्न निश्चय गर्दछौँ तब त्यो छोटो हुन्छ अथवा लामो हुन्छ, त्यसको गन्तव्य अवश्य प्राप्त हुन्छ। जस्तै तपाईँ रिसाउँदै गर्दा रिसको गन्तव्य के हो होइन त? छिट्टै रियाक्सन आउनु। अनि त्यो रियाक्सनमा चाहिँ कुनै न कुनै घटना घट्छ क्या। अहिले हामीले सामाजिक सञ्जालतिर थुप्रै घटनाहरू हेर्छौँ, बढी भाग चाहिँ श्रीमान श्रीमतीले काटाकाट गरेको होइन, विभिन्न कुराहरूमा धोका दिएको, अनि त्यो रिसको आवेशमा आएर च्वाट्टै काटेको, जेलमा गएको, विभिन्न कुराहरू हामीले देखेका छौँ नि होइन त। अनि त्यो रिसको यात्रामा हामी चल्दैछौँ भने चाहिँ यसको परिणाम के हो भन्ने विषयमा हामीले बुझ्न जरुरी छ अनि त्यसमा कन्ट्रोल हुन जरुरी छ। प्रियहरू, आज मानिसहरूले विभिन्न प्रकारका यात्रा गरिरहेको छन्। मैले भनिसकेँ, आफ्नो व्यक्तिगत जीवनशैलीमा पर्छ यो पनि। हामी रिसाउने कुराहरूमा कस्तो हुँदैछौँ, बोल्ने कुराहरूमा के गर्दैछौँ, कतिपय बोल्ने कुराहरूबाट पनि हामी दुःख पाउँदछौँ। त्यही बोल्ने कुराहरूले फेरि हामी स्याबासी पनि पाउँदछौँ, असल कुराहरू पनि हामी प्राप्त गर्न सक्दछौँ। त्यसकारण हाम्रा यी जति पनि दैनिक कुराहरू छन् अथवा विभिन्न मोबाइल मार्फत गरिने कुराहरू छन्, मानिसहरूको सरसल्लाह सङ्गतद्वारा गरिने कुराहरू छन्, यी कुराहरू चाहिँ हाम्रो दैनिक जीवनमा हुने कुराहरू छन्। यी कुराहरूमा हामीले कस्तो यात्रा गर्दैछौँ त्यसको गन्तव्य अवश्य पनि छ। त्यो छोटो दूरी पनि हुनसक्छ यात्रा, त्यो लामो दूरीपछि लामो समय पश्चात आउने परिणाम पनि हुनसक्छ होइन। तर त्यसको गन्तव्य चाहिँ के छ? अवश्य पनि छ। जब हामी गन्तव्यको बारेमा पूर्ण जानकारी प्राप्त गर्दछौँ, मैले अघि नै भने त्यो गन्तव्य कस्तो हो, मैले निर्णय गर्दै गरेको चाल कस्तो हो, मैले बोल्दै गरेको कुरा कस्तो हो, मैले सोच्दै गरेको कुरा कस्तो हो, मैले हेर्दै गरेको कुरा कस्तो हो, त्यो कुरालाई जस्तै एक नम्बरमा मैले राखेँ, हामीले आस्था राखेको ईश्वरलाई हामीले जाँच्दै नबुझे हामी यसलाई विश्वास गरेको त होइन नि होइन। येशू उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, उहाँ जीवनदाता हुनुहुन्छ, उहाँ आदिदेखि अन्तसम्म हुनुहुन्छ, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो, उहाँ मानिसको रूपमा देहधारी भएर मानिसहरूसँग बास गर्नलाई, उद्धार गर्नलाई आउनुभयो भन्ने कुरा हामीलाई पूर्ण रूपमा जानकारी जब कसैले गरायो, त्यो कुरामा हामीले विश्वास गऱ्यौँ, ग्रहण गऱ्यौँ अनि हामी उहाँको पछि यात्रा गर्दैछौँ। आमेन। आज अन्धाधुन्दा तालमा यात्रा गर्नेहरू थुप्रै हुनुहुन्छ। यो एक नम्बरमा विभिन्न ईश्वरहरूमाथि आफ्नै आस्था राख्नुभएको छ, तर उहाँहरूको गन्तव्य आफ्नै छ। तर सही गन्तव्य कहाँ हो भन्ने कुरा आज सबै मानिसले याद गर्नुपर्ने, विचार गर्नुपर्ने कुराहरू छ। मलाई जहाँसम्म लाग्छ आज तपाईँ र मैले जुन यात्रा चाल्दैछौँ, ईश्वरप्रति राखेको आस्था जुन यात्रा छ त्यो चाहिँ हाम्रो निश्चित छ, त्यो चाहिँ हाम्रो धोका हुने छैन। त्यहाँमा चाहिँ हामीले अन्त्यमा सफलताको गन्तव्य प्राप्त गर्नेछौँ, अनन्तको गन्तव्य, आशिषको गन्तव्य, अनन्तको गन्तव्य प्राप्त गर्नेछौँ। आमेन। यो कुरामा हामी ढुक्क छौँ। तर तलतिरको जुन तिनवटा विषय छ त्यो विषयमा चाहिँ हामी होसियारी हुन जरुरी छ प्रियहरू है। त्यो कुराहरूमा हेर्दै गर्दा विभिन्न कुराहरूमा हामीले ध्यान दिनुपर्ने कुराहरू छन्। तर दुःख लाग्दो कुराहरू के छ भने आज बाइबलमा परमेश्वरका धेरै मानिसहरूलाई हामी देख्न सक्छौँ। आज तपाईँ र मैले बाइबलमा भएका इतिहासका कुराहरूबाट हामी केही उदाहरणहरू लिन सक्छौँ, त्यहाँबाट केही हामीले मोटिभेसन हुन सक्दछ कि ती व्यक्तिहरू किन त्यो प्रकारको यात्रा जिए, अनि त्यो प्रकारको यात्रा जिउँदै गर्दा उनीहरू कस्तो दुर्घटना अथवा सर्वनाश उनीहरूले भोग्नु पर्यो भन्ने कुराहरू, आशिष गुमाउनु पर्यो भन्ने कुराहरू हामी बाइबलका केही पुराना व्यक्तिहरू, परमेश्वरका मानिसहरू नै थिए ती व्यक्तिहरू। ती व्यक्तिहरूले आफ्नै चालमा जिउँदै गर्दा, आफ्नै इच्छाले उनीहरूले आफ्नो यात्रा सुरु गर्दै गर्दा चाहिँ परमेश्वरले डोराएको यात्रामा नहिँडिकन उनीहरूले चाहिँ आफ्नो यात्रालाई तय गर्दै गर्दा उनीहरूले भोग्नु परेको दुःख, त्यो समस्याहरू हामी देख्न सक्छौँ। बाइबलमा थुप्रै छन् त्यस्ता व्यक्तिहरू। हामीले सुरुमा हेऱ्यौँ भने चाहिँ जसले चाहिँ ती यात्राहरू चुनेका छन् आफ्नै तर्फले, आफ्नै इच्छाले, अनि उनीहरूले चाहिँ गलत गन्तव्यको यात्रा गरेका छन्। अन्तमा फलस्वरूप उनीहरूले परिणाम के पाएका छन्? मृत्यु, पतन हुने कुराहरू अनि आशिष गुमाउने कुराहरू हामीले पाएका छौँ। जसरी हामीले हेऱ्यौँ भने सुरुमा पतन हुने व्यक्ति कुन हो, अथवा भनौँ त्यो एउटा हामी व्यक्ति नै भनौँ एक हिसाबले, होइन त? स्वर्गदूत जो लुसिफर हो, पहिला चाहिँ परमेश्वरको आराधना गर्ने एउटा दूत थियो, व्यक्तिको रूपमा एउटा अनन्ततामा थियो, सिद्धतामा थियो, त्यसमा मृत्यु थिएन, होइन त? त्यसमा अमरत्व थियो, जस्तो अहिलेको स्वर्गदूतहरूमा हुनुहुन्छ जो येशू ख्रीष्टमा छ। उनीहरूको न्याय हुने छैन, उनीहरू सधैँ परमेश्वरको महिमा आराधना गरिरहनेछन् आदिदेखि अनादिसम्म, होइन त? त्यो क्याटेगोरीमा, त्यो स्थानमा सबैभन्दा पहिला अगाडि लिडर गर्ने व्यक्ति को थियो? लुसिफर थियो। अनि त्यो लुसिफरले चाहिँ के यात्रा कदम चालन गर्यो भने घमण्डको, आफूलाई चाहिँ परमेश्वरको बराबरीमा राख्ने यात्रा सुरु गर्यो प्रियहरू। उसले, हामीलाई थाहा छ, त्यो अन्त त के भयो? पतन भयो, अनन्तको लागि पतन भयो प्रियहरू। त्यसको यात्रा ठिक थिएन। त्यसको काम त के थियो? त्यसको यात्रा के थियो? सधैँ परमेश्वरको महिमा गर्नु, परमेश्वरलाई आराधना दिनु, स्वर्गका दूतहरूलाई एक ग्रुप गरिकन उनीहरूद्वारा ऊ लिडिङ गर्दै थियो अनि उसले उसको काम सधैँभरि त्यही गर्नुपर्ने थियो। तर बिचमा उसले के यात्रा कदम चालु गर्यो भने घमण्ड उसको हृदयमा आयो, त्यो यात्रामा उसले हिँड्न सुरु गर्यो। अनि परमेश्वरले जान्नुहुन्छ सबैको यात्रा कस्तो हो भन्ने कुरा। परमेश्वरले हेर्नुभयो, त्यो ठिक थिएन। परमेश्वरले सल्लाह दिनुभयो, सजेस्ट गर्नुभयो, उसले मानेन। अझै थुप्रै उसका सहयोगी दूतहरूलाई ल्यायो उसको पक्षमा बोल्नको लागि। अन्तत ऊ के भयो? पतन भयो। उसको पक्षमा लाग्ने पनि पतन भयो। त्यसपछि तलतिर आउँदै गर्दा हामीले आदम र हव्वालाई हेर्छौँ। आदम र हव्वालाई के भनेको थियो? तिमीहरूले यो फल नखानु, तिमीहरू चाहिँ परमेश्वरको सिद्धता र अमरत्वमा बनाइएका छौ, अनन्ततामा बनाइएका छौ, तिमीहरू कहिले पनि मर्ने छैनौ, तिमीहरूको अन्त्य कहिले पनि हुने छैन, न शरीरको न आत्माको, तिमीहरू चाहिँ अजम्मरी या आनन्दको जीवन बिताउन पाउनेछौ, सबै कुराहरू तिमीहरू सङ्कोच नमानी खाऊ, तर एउटा कुरा चाहिँ छ है, त्यो चाहिँ नखानु, नछुनु। तर ती आदम र हव्वाको बिचमा यही पतित भएको शैतानले परीक्षा गर्दछ, यसैले फसाउन खोज्दछ, त्यो कुरा उनीहरूलाई थाहा छैन। अनि त्यो व्यक्ति त्यहाँनिर परीक्षा गर्न आउँदै गर्दा परमेश्वरले भन्नुभएको कुरालाई उनीहरूले बिर्से। जुन कुरा त्यो ठिक थिएन त्यही कुरालाई उनीहरूले चयन गरे अनि उनीहरू त्यसमा यात्रा गर्न थाले। अन्तत के गर्न थाले? खान थाले। परमेश्वरको कुरालाई बिर्से। ओहो, यो त खानालाई एकदम रहर लाग्दो, बुद्धि पाउने लायकको एकदमै चाह लाग्दो रहेछ, यो चाहिँ खानुपर्ने रहेछ क्या, साँच्चै भनेको रहेछ शैतानले चाहिँ, सर्पले चाहिँ साँच्चा। अब कस्तो शैतान पनि बाठो होइन त, सर्पलाई चलाइरहेको छ त्यहाँनिर, किनभने सबै त्यति बेलाका ती सृष्टिहरू समान थिए, कसैले कसैलाई केही बिगार्दैन थिए। अनि एकदम डाइरेक्ट रूपमा म चाहिँ शैतान हो, मैले चाहिँ परमेश्वरले तिमीहरूलाई के भन्नुभएको छ, म चाहिँ यसो भन्छु है, म चाहिँ यसरी स्वर्गबाट गिरेको थिएँ, खसालिएको थिएँ भनेर गएको भए के तिनीहरूको कुरा आदम र हव्वाले मान्दा थिए त? मान्दैन थिए पक्कै पनि। तर कस्तो पाराले गयो कि एउटा सर्पलाई प्रयोग गर्यो। सर्प त उनीहरूको साथीसँगै थियो त्यति बेला, बाघ भालु उनीहरूको साथीसँगै थिए, सँगै बस्थे, खान्थे, सुत्थे, कुनै पनि डर थिएन। डर त जब सुरु भयो, जब जलप्रलय सुरु भयो, जलप्रलय पश्चात चाहिँ सबैमा डर सुरु भएको कुरा हामी पाउँदछौँ। अनि त्यसले चाहिँ एउटा सिम्पल सर्प जो चाहिँ चलाक थियो भन्छ है, धूर्त पनि थियो भन्छ। फेरि धूर्त भनेको कुरा बनाउन जान्ने क्या, कुरा बनाउन जान्ने, जोड्न जान्ने, भएको नभएको त्यहाँ थप्ने, कसरी हुन्छ मान्छेलाई फस्लाउने फुस्लाउने, धोकामा पार्ने, त्यो खालको व्यक्तिलाई हामी धूर्त भन्दछौँ, भएको नभएको कुरा गर्ने व्यक्ति। अनि त्यो खालको एउटा सर्प थियो भन्छ। अनि त्यही सर्पलाई चाहिँ ऊ चलाक छ, उसले जसरी पनि मेरा कुरालाई उसले भन्न सक्नेछ भनिकन शैतानले बाठो भएर त्यो सर्पलाई युज गर्दछ। अनि अन्तत त्यो सर्प त उनीहरूको साथी थियो आदम र हव्वाको, उनीहरूसँग डर थिएन त्योप्रति। अहिले त हामीलाई सर्प देख्यो भने 5 मिटर परबाट हामी ढुङ्गाले हिर्काउँछौँ होइन त। त्यति बेला त्यो सर्पलाई चाहिँ उसले चलाएको छ। उसले म चाहिँ स्वर्गबाट यसरी पतित भएको हेर, म तिमीहरूलाई यस्तो सल्लाह दिन्छु, तिमीहरूले परमेश्वरलाई के भन्नुभएको छ भने त्यसरी आएको भए सायद हव्वाले मान्थेन। त्यसरी सिम्पल तरिकाले हव्वालाई चलाउन खोज्यो। अन्तत उनीहरू त्यो कुरामा लागे, त्यो गलत निर्णयमा, गलत यात्रामा उनीहरूले बाटो चयन गरे। अन्तत उनीहरू के भयो? त्यो अनन्तताबाट गुमे, त्यो अमरत्व शरीरबाट, त्यो अजमरी जीवनबाट उनीहरू पतन भए, त्यो गुमाए। त्यसको लागि फेरि उत्पत्ति 3:15 हेर्नुपर्ने भने परमेश्वरले योजना बनाउनु पर्ने भयो त्यो अमरत्वमा ल्याउनको निमित्त, त्यो हामीलाई थाहा छ। तर बिगारेको कसले हो? आदम र हव्वाले आफ्नै इच्छाले त्यो यात्रा तय गर्नाले चाहिँ त्यो कुराहरू त्यो दुर्दशाहरू भोग्नु परेको कुराहरू हामी पाउँदछौँ। अनि तलतिर आएर हामी सदोम र गोमोराहरूलाई हेर्छौँ। सदोम र गोमोरा पनि त्यहाँ भएका मानिसहरू पनि को थिए त? परमेश्वरकै मानिस थिए। परमेश्वरले नै सृष्टि गर्नुभएका मानिसहरू थिए। उनीहरूलाई हृदयको व्यवस्था दिनुभएको थियो परमेश्वरले, गलत गर्नु हुँदैन, व्यभिचार गर्नु हुँदैन, यी सबै गर्न नहुने र गर्न हुने कुराहरू सबै मानिसहरूलाई हृदयमा थाहा थियो क्या। ती मानिसहरूले पालन गर्न नसक्ने भएर ताकि उनीहरूले सधैँ हेरेर पालन गर्नुहोस् भनेर फेरि पछि परमेश्वरले व्यवस्था दिनुभयो। तर सबैभन्दा पहिला चाहिँ उनीहरूको हृदयको व्यवस्था अलरेडी थियो। त्यो व्यवस्थालाई उनीहरूले पालन गरेन प्रियहरू, पश्चाताप गर्न चाहेन, त्यो दुष्टताको कामबाट फर्किन चाहेन। उनीहरू व्यभिचार गरिराख्यो, चोर डकैती, हत्या जे पनि हुन्छ जुन परमेश्वरको दृष्टिमा नराम्रो काम छ त्यो सबै उनीहरूले निरन्तरता निरन्तरता गर्दै रह्यो क्या। अन्तत परमेश्वरले स्वर्गबाट आगो र गन्धक वर्षाएर नष्ट गर्नै पर्ने अवस्था हुन्छ। हुन त परमेश्वरको स्वरूपमा सृष्टि गरेका मानिस हुन् तिनीहरू पनि, तर खै परमेश्वरले हृदयमा राखिदिएको व्यवस्थालाई वास्ता गरेको, त्यो कुरा अनुसार हिँड्न चाहेको चाहेनन्। उनीहरू आफ्नै मर्जीले हिँड्न चाहे, आफ्नै बाटोहरू तय गरे उनीहरूले। अन्तत उनीहरूले सर्वनाश भोग्नु पर्यो सारा सहरले। राजा साउललाई हामी सबैले चिन्छौँ। ऊ कहाँदेखि परमेश्वरको उपस्थितिदेखि खस्यो भन्ने कुरा हामीलाई थाहा छ। जब उनीहरू एउटा लडाइँ लडिसक्छन् त्यसपछि उसले नगर्नु भनेको जुन पुजारीले गर्नुपर्ने काम उसले गर्छ क्या। त्यहाँ धुप बाल्ने के अरे बलिदान चढाउने काम उसले गर्छ, उसको काम होइन नि त राजाको, त्यो त पुजारीको काम हो होइन त। अनि आफू जान्ने भएर त्यहाँनिर जान्ने भएर त्यो काम गर्दै गर्दा परमेश्वरले उस आफ्नो आत्मा उसमा छोडिदिनु भएको कुराहरू, उसदेखि अलग गर्नुभएको कुराहरू हामी पाउँदछौँ। अनि समय बित्दै जाँदा जब दाउदलाई परमेश्वरले चुन्नुहुन्छ, दाउदको खेदो गरिबसेको छ, खेदो गरेको बसेको छ। बिचराले उसले केही पनि गरेको छैन साउलको विरुद्ध, उल्टै उसलाई सहयोग गरेको छ। गोलियतसँग लड्नै सकिरहेको थिएन, उसको अगाडि ऊ बेइज्जती भएको थियो। दाउदले गर्दा परमेश्वर दाउदलाई जब चुन्नुभयो, दाउदले गर्दा उसले केही आफ्नो सेनाले उसलाई विजय गरेको कुराहरू छुट्टै खुसीको कुराहरू थियो, तर पनि ऊ खुसी हुन सकेको थिएन। खुसी त भइरहेको थियो पहिला, आफ्नो छोरीलाई विवाह पनि गराइदिएको हो होइन, एकदमै राम्रो मान्छे रहेछ, आँटिलो मान्छे रहेछ भनेर। तर पछि गएर एउटा जुन नारा लाग्छ, साउलले हजारौँ हजारलाई मार्यो तर दाउदले चाहिँ लाखौँ लाखलाई मार्यो। अनि त्यो कुरा सुन्दै गर्दा उसमा फेरि के हुन्छ, रिसको डाहाको यात्रा सुरु हुन्छ प्रियहरू साउलको जीवनमा। एक त पहिले उसले मन्दिरमा जुन बलिदान चढाउनु पर्ने कुराहरू के गर्नुपर्ने, ऊ पुजारीले गर्नुपर्ने काम उसले गरेर बिगारेको थियो। फेरि अब त्यहाँनिर त्यो नारा सुन्दै गर्दा उसको हृदयमा के हुन्छ, घमण्डको सरी रिस र डाहाको यात्रा सुरु हुन्छ। अन्तत ऊ के हुन्छ, आफ्नो भालोमा आफै उनीहरू मर्नुपर्ने अवस्था हुन्छ। उसले सहनै सकेन, पश्चाताप गर्नै सकेन, क्षमा दिनै सकेन क्या। बिचरो कुनै पनि दोष थिएन दाउदको, तर उसकै खेदो गरिबस्यो। त्यो अटेरीपन, त्यो ढिटपन, त्यो पश्चाताप गर्न नचाहने हृदय उसको जीवनमा आइ नै रह्यो। उसले पछ्याउन चाहेन, त्यही यात्रामा ऊ हिँडिरहन चाह्यो। अन्तत उसले आफ्नो जीवन अकालमै गुमाउनु पर्ने कुराहरू भएको हामी पाउँदछौँ प्रियहरू। अनि हामी चाहिँ पुरानो नियममा विशेष गरी इजरायलीहरूलाई देख्दछौँ। इजरायलीहरूको कहानी हामीलाई डल्लै थाहा छ। उनीहरू कहाँ कहाँ अनाज्ञाकारी भए, परमेश्वरले उनीहरूको जीवनमा कसरी अनुग्रह गर्नुभयो, कसरी चमत्कारहरू गर्नुभयो, तर पनि उनी आफ्नो ढिटमा, आफ्नो अटेरीपनमा, आफ्नो गनगनाइपनबाट टाढा जान चाहेनन्। उनीहरूले आफ्नै यात्राहरू तय गर्न थाले। परमेश्वरले कति अनुग्रह गर्नुभयो, कहाँबाट डोर्याएर ल्याउनु भयो भन्ने कुरालाई उनले कहिले पनि दिमागमा राखिरहन चाहेन। मोशा चाहिँ 40 दिन 40 रातसम्म माथि बस्दै गर्दा उनीहरूले मूर्तितिर यात्रा सुरु गर्छन्। अनि त्यसपछि अलिकति खान पुगेन, पिउन पुगेन, गनगन छ होइन त। कोरवंशीहरूलाई हेऱ्यो भने डल्लै जमिन फटाएर निलाइदिनु भएको छ, अति नै भएर। त्यो भोग्नु परेको किन थियो भने उनीहरूको आफ्नै यात्रा सुरु गरे क्या बिचमा। परमेश्वरको यात्रामा उनीहरू थिए कनान देशमा पुग्नको लागि। त्यो अनन्तको यात्रा, त्यो सुरक्षित यात्रा थियो, तर त्यो यात्रालाई छोडिकन त्यो कुरामा विश्वास र भय साथ जिउनु पर्ने कुराहरू थियो। परमेश्वरले गर्नुभएको अनुग्रह, परमेश्वरको चमत्कारका कुराहरूलाई सम्झिएर अनि तिनीहरू सुसज्जित भएर सतर्कता रहेर बिना गनगन उनीहरू हिँड्नुपर्ने, तर उनीहरूको गनगनाइ कहिले पनि छुटेन। यहाँसम्म कि त्यो मन्न झार्दै गर्दाखेरि पनि उनीहरूले थुप्रै राख्न चाहन्थ्यो, तर जति चाहिनुपर्ने त्यो मात्रै राम्रो हुन्थ्यो, बाँकी कुहिएर जान्थ्यो क्या।
त्यति लापी भयो, लोभी भयो, अल्छी भयो, भोलि खेर्न नपरोस् भनेर आजै थुप्रै खेर्न खोज्ने। अनि परमेश्वरले गर्नुभएको अनुग्रहलाई बिर्सेर गनगनाउन छोडेनन्। अन्तत उनीहरूले कालेब र यहोशू बाहेक कोही पनि, कति धेरै थियो होइन, 30 लाख इजरायलीहरू टोटली 20 वर्षदेखि माथिको सबै त्यहीँ ध्वस्त भयो। उनीहरूको गनगनाइले गर्दा। परमेश्वरको इच्छा त कनान देशमा लैजानु थियो नि त सबैलाई। के उहाँले प्रतिज्ञा गर्नुभएको थिएन, तिमीहरूलाई म लैजानेछु, दायाँ बायाँ नगर्नु, त्यहाँको मूर्तिहरूलाई नपुज्नु, अथवा बाटोमा तिमीहरू सक्षम भएर मेरो आश्चर्यको कुराहरूलाई देखिकन त्यो संसार यात्रा गर्नु भन्नुभएको थियो। तर उनीहरूले बिचमा आफ्नै यात्राहरू सुरु गरे, अन्तत उनीहरूले जीवन गुमाए। सबैलाई थाहा छ। नयाँ नियममा आउँदै गर्दा कतिपय त्यस्ता व्यक्तिहरू हुनुहुन्छ। पुरानो नियममा अझै पनि छन् थुप्रै व्यक्तिहरू, त्यो विषयमा भन्न थाल्यो भने त 2 घन्टा 3 घन्टा जान सक्छ, तर सर्टकटमा मैले ल्याएँ। अनि नयाँ नियममा आएर पनि थुप्रै व्यक्तिहरू छन् प्रियहरू। जस्तै हामी नयाँ नियममा आएर हेर्दै गर्दा येशूले चुन्नुभएका 12 चेलामध्ये यहुदाले बिचमा आफ्नै बाटो तय गर्छ। केमा? लोभमा परेर पैसा चाँदीको 30 सिक्काले गर्दा येशूलाई धोका दिन तयार हुन्छ। येशू को हुनुहुन्छ, येशू हाम्रो बिचमा कसरी बास गर्नुभयो, हामीलाई के कुरा सिकाउनु भयो भन्ने कुरा डल्लै थाहा थियो उसलाई। तर पनि त्यो एउटा जुन यात्रा कदम चाल्यो नि उसले, एउटा 30 सिक्काको लोभमा परिकन उसले येशूलाई जब धोका दिन्छ, फेरि पश्चाताप गर्ने हृदय आउँदैन क्या उसमा। अनि त्यहीँबाट ऊ अस्ताउँछ, त्यसको यात्रा त्यहीँसम्म सकिन्छ। त्यो केले थियो? उसको आफ्नो व्यक्तिगत यात्रा सुरु गराइले थियो। त्यो 30 सिक्काको, चाँदीको 30 सिक्कामा लोभको कारणले त्यो गर्न पुगेको थियो, नत्र पहिला त सबै राम्रै थियो, होइन त? परमेश्वरलाई थाहा थियो सबै कुराहरू, तर परमेश्वर चाहनुहुन्थ्यो त्योबाट उसले पश्चाताप गरी फर्कोस्, त्यो परीक्षामा नपरोस् भन्ने परमेश्वर चाहनुहुन्थ्यो क्या। तर ऊ चाहेन, त्यही कुरामा अगाडि बढिरहन चाह्यो। अनि त्यसै गरी हामीले अर्को व्यक्तिलाई देख्छौँ, हनन्या र सफिरा, प्रेरितको पुस्तकतिर होला। उनीहरूको समयमा चाहिँ सबै व्यक्तिहरूले, सबै मण्डलीहरूले, सदस्यहरूले चाहिँ जति पनि जग्गा बिक्री भएको कुराहरू जे पनि छ बाँडचुट गर्नुपर्ने, समान तरिकाले राख्नुपर्ने हुन्थ्यो। अथवा कसैले व्यक्तिगत जीवनमा म यति आफूलाई राख्छु भनिकन उसले इमान्दारपूर्वक भन्थ्यो भने त्यो उनीहरूको पछिको कुरा हो। तर त्यहाँनिर ढाँटेको छन् उनीहरूले, श्रीमान श्रीमतीले, हामीले जग्गा यति नै बेचेका हौँ भनिकन उनीहरूले बिचमा एउटा त्यो खालको कुटनीति, त्यो खालको भनौँ न त्यो यात्रा सुरु गर्न थाल्छन् क्या। तर पत्रुसहरूको सामान्य चाहिँ के भन्छन्, यति नै हो, तर बिचमा चाहिँ उनले के गरेका छन्, लुकाएका छन्, त्यो गलत कदम चालेका छन्। अनि त्यो यात्रामा हिँड्दै गर्दा उनीहरू अन्तत के हो, मन्दिरको ढोकामा नै उनीहरू प्राण त्याग गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ, होइन त? उनीहरू पनि परमेश्वरकै मानिसहरू हुन्, परमेश्वरले चुनेका मानिसहरू थिए, परमेश्वरको मण्डलीमा सेवा गर्ने मानिसहरू थिए। एउटा धनी मानिस र लाजरसको, गरिब लाजरसको कथाबाट पनि हामी पाउन सक्छौँ। जसरी येशूले भन्नुभयो, त्यहाँनिर एउटा धनी मानिसले चाहिँ आफ्नो जीवनकालसम्म कसरी जिउनु पर्ने भन्ने कुरामा याद गरेन, उसलाई थाहा भएन, उसले वास्तै गरेन, बरु लाजरसलाई खाना पनि दिएन, यसलाई खाना दिनुपर्छ, मैले केही सहायता गर्नुपर्छ भन्नेसम्म उसको दिमागमा आएन। गर्नुपर्छ भन्ने उसको मनमा त थियो, मनमा हुन्छ, तर त्यो पालन गर्न उसले चाहेन। तर आफै मात्र अगाडि बढ्न चाह्यो। अनन्त जीवन के हो, ईश्वर को हुनुहुन्छ, त्यस अनुसारको व्यवहार जीवन हामीले कसरी जिउनुपर्छ भन्ने कुरा उसले अगाडि सोच्न चाहेन। अन्त त ऊ मर्यो छ, गरिब लाजरसलाई स्वर्गमा देख्छ, आफू चाहिँ नर्कमा परेको, किनभने उसको यात्रा ठिक थिएन नि त संसारमा। साँचो परमेश्वरलाई जान्न चाहँदैन थियो, साँचो परमेश्वरको कुरालाई मान्न चाहँदैन थियो। लाजरस गरिब भए तापनि टेबलका टुक्रा टाक्री, खसेका टुक्रा टाक्री खाना खाएर आफ्नो पेट पाल्न चाहन्थ्यो भनेर हामी पाउँदछौँ। त्यस्तो अवस्थाको व्यक्ति भए तापनि शरीरमा, तर उसको भरोसा र यात्रा चाहिँ कहाँ थियो? परमेश्वरमा थियो प्रियहरू। अनि मृत्युपछि उसले सजिलै स्वर्ग राज्य प्राप्त गरेको छ। हराएको छोराको दृष्टान्तबाट हामी पाउन सक्छौँ। ऊ आफू जान्ने भएर मलाई अंश दिनुहोस्, म चाहिँ जान चाहन्छु, म बस्न चाहन्न यहाँ, आफ्नै बाटो तय गर्छ। के उसको पिताले जा गइजा म तँलाई पाल्न सक्दिनँ भने हो र? होइन नि, उसले आफै यात्रा तय गरेको हो। अन्त त ऊ कहाँ पुग्नु पर्यो? सङ्गुरको खोरमा पुग्नु पर्यो, सङ्गुरको चारो खानुपर्ने अवस्था आयो होला, उसँग सुत्नुपर्ने अवस्था आयो होला। त्यसले उसको सर्व बर्बादीतिर, दुर्दशातिर पुर्यायो क्या उसलाई चाहिँ, उसको यात्रा बिचको त्यो गलत यात्राले, गलत कदमले। त्यसकारण प्रियहरू, यी कुराहरूबाट हामी धेरै कुराहरू हाम्रा आजका दिनहरूमा, हाम्रा जीवनमा जिउने शैलीहरूमा शिक्षाहरू सिक्न सक्दछौँ। यस्ता थुप्रै व्यक्तिहरू छन् नयाँ नियममा पनि, हेऱ्यौँ भने चाहिँ त्यो समय धेरै जान्छ होइन। मैले विशेष विशेष केही व्यक्तिहरूलाई ल्याएँ तपाईँहरूको बिचमा, पुरानो नियमबाट नयाँ नियमबाट। परमेश्वरकै मानिसहरू पनि आफ्नो बिचमा यात्रा तय गरे, उनीहरूले त्यही प्रकारको गन्तव्य प्राप्त गरे, त्यही प्रकारको उनीहरूले प्रतिफल पाए, उनीहरूले नतिजा पाए। अनि तपाईँ र मैले पाउने नतिजा के हो, तपाईँ र मेरो गन्तव्य कहाँ हो, त्यो चिन्न जरुरी छ। तपाईँ र मेरो गन्तव्य हामीलाई थाहा छ भने हामी होसियारी साथ जिउन सक्नेछौँ। आमेन। त्यस कारण त्यो गन्तव्य कहाँ हो, मैले यात्रा कदम चाल्दै गरेको कुरा के हो भन्ने कुरालाई चिन्न जरुरी छ। तर कतिपय प्रभुका भयमा जिउने व्यक्तिहरू पनि छन् है। त्यो समयमा प्रभुको भयमा जिउने व्यक्तिहरू थिए, उनीहरूले बिचमा कदम के अरे गलत कदम पनि चाल्न चाहे, तर उनीहरूले चिने क्या यो चाहिँ ठिक होइन है, यसको गन्तव्य चाहिँ ठिक छैन, यसको परिणाम चाहिँ ठिक छैन भनेर उनीहरू पश्चातापमा फर्केका कुराहरू हामी पाउँदछौँ। जस्तो पुरानो नियममा हेऱ्यौँ भने जस्तै दाउद, सोलोमन, दाउदले व्यभिचार गरेर ऊ ढुक्कसँग बसेको थियो नि त होइन। जब नातान अगमवक्ताले उनको गल्ती देखाइदियो अनि उनी पश्चाताप गरेर तुरुन्तै प्रभुतिर फर्केको कुरा, उनको परमेश्वरको मनको कुरा, के अरे मनको व्यक्ति भइसकेको कुराहरू हामी पाउँदछौँ। सोलोमन राजा उनले हजारौँ श्रीमतीहरू ल्याए, 1100 कि 1000 श्रीमती ल्याए, तर उनको यात्रा ठिक थिएन, त्यो नगर्नुपर्ने हो। उनी आफ्नो बुद्धिको ज्ञानको घमण्डमा त्यो कामहरू गरे, धनको घमण्डमा, तर अन्त्यमा त्यो कुराले के ल्यायो भने उनको श्रीमतीहरूको मूर्तिहरू पुज्नतिर लगाइदियो क्या सोलोमनलाई। अनि अन्तमा उपदेशक 12तिर आएर हेर्ने हो भने चाहिँ सबै कुरा व्यर्थ रहेछ, परमेश्वरको भय मान्नु र उहाँतिर फर्कनु नै सबैभन्दा ठुलो कुरा रहेछ भनेर उनले लेखे। अन्तमा उनी त्यो कुराबाट फर्के, पश्चाताप गरे। प्रियहरू, दाउदले पश्चाताप गरे। जखायसलाई हेरौँ, कर उठाउने मत्तीलाई हेरौँ, होइन त, थुप्रै व्यक्तिहरू छन्। तर हामी आजको क्रिस्चियन मण्डलीहरूको यात्रामा हामी कस्तो यात्रा जिउँदैछौँ भन्ने कुरामा हाम्रो जीवनको, हाम्रो शैलीको जाँच गर्नुपर्ने। मैले चारवटा कुरा भने, चारवटा कुराद्वारा हामी यात्रा गरिरहेका छौँ। पहिलो कुरालाई छोडिदियो, हामीले परमेश्वरमा, साँचो परमेश्वरमा विश्वास त गरिसकेका छौँ, त्यो अनुसारको जीवन जिएका छौँ कि छैनौँ भन्ने कुरालाई तलको तीनवटा कुराले हामीलाई देखाउँछ। मानिसहरूको सरसल्लाह कस्तो लिँदैछौँ र कसरी त्यसलाई लिँदैछौँ, कसरी मान्दैछौँ, र प्रचलित मोबाइल जुन छ हामी यो मोबाइलबाट परमेश्वरको महिमा गरिरहेका छौँ कि छैनौँ, त्यो अनन्तको परमेश्वर, त्यो पवित्र परमेश्वरको महिमा हुने काम गरिरहेका छौँ कि छैनौँ हाम्रो हेराइद्वारा, चलावाइद्वारा। अनि त्यसै गरी आफ्नो व्यक्तिगत जीवनशैली हामीले जाँचेका छौँ कि छैनौँ। हामी रिसाउने कुराहरूमा, बोल्ने कुराहरूमा, रिसाउँदै गर्दा त्यसको परिणाम के हो, होइन, गलत बोल्दै गर्दा त्यसको परिणाम के हो, झुट बोल्दै गर्दा त्यसको परिणाम के हो, चोरी गर्दै गर्दा त्यसको परिणाम के हो, सबै हामीलाई थाहा छ। यदि थाहा छ भने हामी होसियारी साथ जिउन सक्नेछौँ। तर थाहा भएर पनि लापरवाहीको जीवन जिउने चाहिँ दुर्घटना उसले अवश्य पनि भोग्नुपर्छ। अनि यहाँनिर हामी एउटा वचन हेरौँ, हितोपदेश 14:12। कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले के गर्छ? मृत्युमा पुर्याउँछ। यसको मतलब चाहिँ मानिसको सबै उसले योजना गरेको बाटोहरू गलत हुन्, उसको नजरमा ठिक देखिएला, तर त्यसले चाहिँ अन्त्यमा मृत्युमा पुर्याउँछ भनेको कुरा चाहिँ के हो त हामीले बुझ्न जरुरी छ प्रियहरू। के हामीले कुनै योजनै गर्न नहुने हो त? हामीले कुनै कुनै पनि कुरामा हामीले विचार गर्न नहुने हो त? कुनै पनि कदम नचाल्नुपर्ने, कुनै पनि कामको योजना अथवा जुनै पनि हुन्छ होइन त, त्यो सबै कुराहरूमा के गलतै हो त? त्यसले के सबै कुराले मृत्युमै पुर्याउने हो त भन्ने कुराहरू प्रश्न आउन सक्छ। यसले भन्न खोजेको चाहिँ तपाईँ र मेरो आफ्नो तर्फबाट गरेका योजनाहरू परमेश्वरको योजनामा नभई, परमेश्वरले देखाएको बाटोमा नहिँडिकन तपाईँहरूमा आफ्नो मनले चाहेको, आफ्नो शरीरले चाहेको कुराहरूमा हिँड्दैछौँ, त्यसमा जिउँदैछौँ भने चाहिँ त्यसले अन्त्यमा बर्बादीमा पनि पुर्याउँछ। किनभने मानिस चाहिँ सिद्ध छैन भनिकन यसले देखाउन खोजेको। दुई पटक भनेको छ यो वचन, ठ्याक्कै 16:25 पनि यही छ। यो दुई दुई पटक किन भनेको भन्ने कुरा तपाईँले हामीले बुझ्न जरुरी छ, ताकि मानिसहरूलाई याद होस्, यो चाहिँ सत्य हो, यसमा चाहिँ होसियारी हुन जरुरी छ भनिकन तपाईँ र मलाई बुझाउनको निम्ति परमेश्वरले वचनमा, जस्तै सुसमाचारको पुस्तकमा येशू ख्रीष्ट साँच्चै नै हुनुहुन्छ भन्ने कुरामा मानिसहरूलाई प्रमाणित गर्नको लागि अथवा उनीहरूले विश्वास गर्न सकुन्, घरिघरि यो कुराहरूलाई याद गर्न सकुन् भनिकन चारवटा पुस्तकमा येशू ख्रीष्टको वर्णन गरेको कुराहरू हामी पाउँदैछौँ नि, होइन? कुनै पनि एउटा विषयको कुरा जब धेरै पटक लेखिन्छ, धेरै पटक देखिन्छ भने त्यसले चाहिँ केही न केही सिकाउन खोजेको छ है, त्यसले चाहिँ केही न केही सचेत गराउन खोजेको छ है, त्यसमा चाहिँ केही न केही रहस्यको कुरा छ है भन्ने कुरा हामीले बुझ्न जरुरी छ। त्यसकारण यो दुईटै वचन सेम छ, तर दुई ठाउँमा लेखेको छ, 14:12, 16:25, एउटै कुरा छ, होइन त? कुनै बाटो मानिसको नजरमा ठिक देखिएला, तर अन्त्यमा त्यसले मृत्युमा पुर्याउँछ। यसको अर्थ यही हो कि हाम्रो नजरमा, हाम्रो इच्छामा लागेको कुरा परमेश्वरको नजरमा, परमेश्वरको इच्छामा छ कि छैन भनेर जाँच्न जरुरी छ। तपाईँ र मलाई ठिक छ भनेर तपाईँ र म ढुक्क भएर हिँड्दैछौँ भने त्यसले मृत्युमा, सर्वनाशमा पुर्याउन सक्छ। त्यसकारण हाम्रा योजनाहरू, हाम्रा कामहरू, हाम्रा हेराइहरू, हाम्रा विचारहरू सबै कुरा परमप्रभुको सामान्य हामी राखौँ भन्न खोजेको यो वचनले चाहिँ। किनभने मलाई थाहा छ, म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईँहरूको माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूको बिचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नै पछि लैजानेछन्। यो पावलले भनेको कुरा। अहिले एउटा मानिसहरू, एउटा प्रभुलाई विश्वास गर्ने व्यक्तिहरू एक नम्बरमा मैले अघि राखेको थिएँ, आफूले आस्था राखेको ईश्वर। अनि आज विभिन्न ईश्वरहरूमा आस्था राख्ने मानिसहरू छन्, मैले भने संसारमा त छन्, तर विश्वासीभित्र, क्रिस्चियनभित्र पनि आज यो प्रकारको चलन चलिरहेको छ, होइन? विभिन्न सच्चाइका माता यहोवा के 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 भन्छ, त्यसलाई छोडिदिउँ। हामी क्रिस्चियनभित्र त्रिएक परमेश्वरलाई मान्ने व्यक्तिभित्र पनि के कुराको समस्या छ भने शिक्षाको समस्या छ, गलत शिक्षाको समस्या। यी हो नि के हो नि एउटा यात्रा नै हुन् प्रियहरू। यी यात्राहरूलाई हामीले के अरे मत्ती 7:19-20 होला, होइन त? तिमीहरू मेरो नाउँमा भूतहरू के अरे हामीले तपाईँको नाउँमा भूत धपायौँ, अन्य भाषा बोल्यौँ, विभिन्न कामहरू गऱ्यौँ, यो अधर्म काम गर्ने मबाट दूर होइजाऊ भनेर यसले भन्नुभयो। त्यसकारण प्रभु प्रभु हुने मेरो राज्यमा हुने छैन, तर उहाँको इच्छा पालन गर्ने मात्रै हुनेछ भनेर मत्ती 7:21 उहाँले भन्नुभयो। अनि त्यो कुरामा हामी के विचार गर्नुपर्छ भने आज त्रिएक परमेश्वरलाई विश्वास गरेका छौँ त भनेको छ, त्यही बाइबल सेम हामी पढ्छौँ भनेको छ, तर कुरो के छ भने शिक्षामा चाहिँ समस्या छ, बुझाइमा समस्या छ, त्यसको प्रकाशमा समस्या छ। मानिसको के छ, आफ्ना आफ्नै बुझाइ, आफ्ना आफ्नै शिक्षा, आफ्ना आफ्नै सिद्धान्त, आफ्ना आफ्नै तरिकाले मण्डलीलाई डोर्याइराखेको छ, बाइबललाई बुझिराखेको छ। तर वचनको गहिरो अध्ययन, गहिरो यसको अर्थ चाहिँ के हो, वास्तविक कुरा चाहिँ उहाँले भन्न खोजेको कुरा के हो भन्ने कुरातिर आज मण्डली छैन प्रियहरू। आज विभिन्न आफ्ना आफ्ना शिक्षा सिद्धान्तमा आज क्रिस्चियनहरू लागि परेको छ। कति विश्वासीहरू, पास्टरहरू होइन त, उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नु जरुरी छ र हामी स्वयं आफू पनि वचनलाई कसरी बुझ्दैछौँ भन्ने कुरालाई जाँच्न जरुरी छ। आज यो कुरामा चाहिँ हामी यात्रा गरिरहेका छौँ है त, आत्मिक क्षेत्रमा चाहिँ। अनि व्यक्तिगत जीवन कस्तो छ, मैले अघि नै भनिसकेँ, हाम्रो मोबाइलको प्रयोग कस्तो छ, अरू व्यक्तिहरूबाट सरसल्लाह र सङ्गतबाट हामी कसरी शिक्षा लिँदैछौँ त्यो कुरालाई पनि हामीले जाँच्न जरुरी छ। येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरा हामीले बुझेका छौँ, साँचो परमेश्वर हुनुहुन्छ भनेर नै हामी उहाँको यात्रामा हिँडिरहेका छौँ। तर पनि के छ भने आजका दिनहरूमा त्रिएक परमेश्वरलाई विश्वास गर्नेहरूभित्र पनि एउटा गलत शिक्षाहरूले गर्दा वचनलाई सहीसँग सिक्ने र सिकाउने कुराहरूको यो भएको छैन। अनि यसमा पनि हामी सचेत हुन, होसियारी हुन जरुरी छ। वचनलाई ठिक वचनको अर्थ दिन, आफूले लिन जरुरी छ। गलत अर्थ भनेको चाहिँ के हो, आफ्नै मनोमानी, पवित्र आत्माको अगुवाई नमानिकन, कुनै पनि तालिम, कुनै पनि त्यस विषयमा छलफल नगरी, त्यस विषयमा कुनै पनि गहिरो अध्ययन नगरिकन आफ्नै अर्थमा त्यसलाई प्रस्ट्याउनु, आफ्नै अर्थमा त्यसलाई लैजानु, बङ्ग्याउँदै लैजानु, जस्तो आफूलाई मन पऱ्यो त्यस्तै गर्दै लिनु चाहिँ एउटा गलत शिक्षा हो। आज यो कुराहरूको यात्रा प्राय क्रिस्चियनहरूमा चलिरहेको छ। यो कुरा जाँच्नुपर्ने आवश्यकता छ प्रियहरू। होशे 4:7 7 र 9 यसरी भन्छ, जति जति पुजारीहरूको सङ्ख्या बढ्दै गयो त्यति त्यति तिनीहरूले मेरो विरुद्धमा पाप गर्दै गए। तिनीहरूले आफ्नो गौरवलाई निज कुरासँग साटे, जस्ता प्रजा त्यस्तै पुजारीहरू हुनेछन्। म ती दुवैलाई तिनीहरूका चालको निम्ति सजाय दिनेछु र तिनीहरूका कामको प्रतिफल तिनीहरूलाई दिनेछु। त्यहाँनिर चाहिँ हामीले 4:6 हेऱ्यौँ भने ज्ञानको कमीले आएको कुराहरू हामी यहाँ पाउँदछौँ। अनि 7 पदतिर यसरी परमेश्वरले भन्नुभएको छ। अनि यो चाहिँ आफ्नै इच्छामा यहाँनिर पुजारीहरू समेत चलेको कुराहरू, उनीहरूले आफ्ना गौरवका कुराहरूलाई निज कुराहरूसँग साटेको कुराहरू कति दुःख लाग्दो कुराहरू छन्, होइन त? आज पास्टर रेभरेन्ड भन्नेहरू हुनुहुन्छ, विभिन्न सङ्घ संस्था खोल्नुभएको छ, डेनोमिनेसन छन्, विभिन्न कुराहरू छन्। त्यो ठिकै हो, मानिसहरूलाई बुझाउनको लागि विभिन्न कुराहरूबाट एउटा सङ्गठन एउटा भेला गरेर विभिन्न तरिकाले लैजानु ठिकै छ, त्यो खराबी छैन। तर त्यो भित्र चाहिँ परमेश्वरको वचनको सत्यताको कुरा कतिको सिकाइँदैछ, वास्तविक कुरा कसरी सिकाइँदैछ भन्ने कुरा, त्यो कुरामा चाहिँ ख्याल गर्नुपर्ने कुराहरू छन्। त्यो कुरामा ख्याल गरेको छैन। आज डेनोमिनेसनको कुराहरू गरेको छ, संस्थाको कुरा गरेको छ, मेरो भनेको छ, तेरो भनेको छ, होइन त? नामको पछाडि हिँडेको छ, अनि मानिसहरूले वाहवाही गरोस् भन्ने चाहेको छ, विभिन्न कुराहरू छन्। आज त्यसले गर्दा आज वचनको शिक्षामा चाहिँ एकदमै गडबडी आएको छ। वचनको शिक्षाको यी यात्राहरूमा चाहिँ आज कदमहरू जाँच गर्न एकदमै जरुरी छ। त्यसको अन्तिम प्रतिफल के हुन्छ? मैले अघि भनेको छु मत्ती 7:18, 19देखि 21सम्म। मत्ती 25 अध्यायतिर पनि हामी पाउँछौँ कन्याहरूको यात्रा कस्तो थियो। 5जनाको चाहिँ होसियारी थियो भने 5जनाको चाहिँ लापरवाहीको थियो, होइन त? अन्तत उनीहरूले आफ्नै प्रतिफल भोगेको छ। त्यही नै हो आज हाम्रो यात्रा पनि कस्तो छ जाँच्न जरुरी छ प्रियहरू। हितोपदेश 1:4, 7, 22, 32। सोझाहरू विवेकशील बन्नेछन्, जवानहरूले ज्ञान र बुद्धि प्राप्त गर्नेछन्। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ। सबैभन्दा पहिलो कुरा चाहिँ 7 पदले भनेको परमप्रभुको भय नै ज्ञानको सुरु हो प्रियहरू। अनि परमेश्वरको भयमा जो व्यक्ति छैन त्यसले चाहिँ मनमानी गर्छ क्या, त्यसले चाहिँ आफ्नो मनपरी गर्छ अनि बिगार्छ। त्यही भएर परमेश्वरको भय राख्नु चाहिँ सबैभन्दा ज्ञानलाई आफ्नो जीवनमा सुरुवाती गर्नु हो। अनि त्यो परमेश्वरको भयमा रहने व्यक्तिले सबै कुरामा होसियारी अपनाउँछ अनि उसको जीवनमा ज्ञानले भरिपूर्ण हुन्छ। अनि कसरी जिउनुपर्ने, कसरी वचनलाई हेर्नुपर्ने, सिकाउनु पर्ने, आफूले लिनुपर्ने सबै कुराहरूलाई थाहा हुन्छ। आफ्नो व्यक्तिगत जीवन कसरी जिउनुपर्ने, मैले अघि भने मोबाइल कसरी चलाउनु पर्ने, होइन त, साथीसँगैको सरसल्लाह सङ्गत कसरी गर्नुपर्ने सबै कुराहरूलाई थाहा हुन्छ। त्यसमा पवित्र आत्माले तपाईँ मलाई सहायता गर्नुहुन्छ प्रियहरू। तपाईँहरूमा तयारी नै छैन भने चाहिँ हामी समस्यामा पर्छौँ। अनि 22ले भन्छ, हे निर्बुद्धि हो, कहिलेसम्म तिमीहरू आफ्नो बुद्धिहीन मार्गलाई प्रेम गरिरहनेछौ? कहिलेसम्म खिल्ली उडाउनेहरू खिल्ली उडाइरहनमा मग्न भइरहने र मूर्खहरूले ज्ञानलाई घृणा गरिरहने? आफ्नै मनमानीले गर्दा निर्बुद्धिहरू मर्नेछन् र मूर्खहरूको आफ्नै निश्चयताले तिनीहरूमाथि नाश आइपर्नेछ, होइन त? हामीले अघिदेखि यी कुराहरू हेर्दैछौँ। आफ्नो निर्णयले गरेका कुराहरूमा सर्वनाश भोगेका उनीहरूले त्यसको प्रतिफल पाएको कुराहरू हामीले लुसिफरदेखि, आदम र हव्वादेखि, सदोम गमरा, होइन, विभिन्न व्यक्तिहरूलाई हेर्दै आयौँ, नयाँ नियममा हेऱ्यौँ। तर कति व्यक्तिहरू थिए जसले चाहिँ बेलैमा होस पुर्याए, बेलैमा उनीहरू सचेत भए, ए मैले चालेको कदम चाहिँ ठिक छैन। सिमोन पत्रुसले इन्कार गरेको तर पनि पश्चाताप गरी फर्क्यो प्रियहरू, होइन त? अनि त्यसै गरी सिमोन पत्रुसलाई मात्रै हामीले सायद पहिलो नम्बरमा देख्छौँ नयाँ नियममा पश्चाताप गरी फर्किने। त्यसपछि प्रेरित पावल, ऊ परमेश्वरकै मण्डलीको विरुद्धमा जाँदै थियो, तर परमेश्वरले जब उसलाई बाटो खोलिदिनुहुन्छ, उसलाई त्यो कुराहरू बताउनुहुन्छ, सबै कुरा तिमी यो पक्षमा जा, तिमी चाहिँ सुइरोमा लात हान्दैछौ, यो चाहिँ ठिक होइन, सबै कुराहरू उहाँले प्रत्यक्ष भनिदिनुहुन्छ। हुन पनि हो, यो चाहिँ गलत हो, म चाहिँ गलत छु। अहिले एकछिनमै उहाँले मलाई अन्धो गराउन सक्नुभयो भने त उहाँले जे पनि गर्न सक्नुहुन्छ। उहाँमै सबै कुरा सम्भव रहेछ, उहाँ नै सत्यका परमेश्वर हुनुहुँदो रहेछ। उसको चेत खुल्यो, ऊ हिँड्यो अगाडि, उसको कति ठुलो काम भयो, होइन त? उसले कति मण्डलीहरूलाई पत्रहरू लेख्नुभयो, उसको सेवकाई कति अगाडि बढ्यो गयो, हामी सबैलाई थाहा छ। आज पावलका पत्रहरू हामी पढ्छौँ, पावलको विषयमा हामी एक उदाहरणीय व्यक्ति हुनुहुन्छ उहाँ पनि हामी जान्दछौँ। दुई चारजना हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, हामी हेर्दै गयौँ भने, तर मैले विशेष दुईजनालाई ल्याएँ। सिमोन पत्रुस पश्चाताप गरी फर्क्यो, उसले 3पल्ट इन्कार गरेको, मैले जान्दै जानेन, म चिन्दै चिन्दैन भनेर। तर यहूदा इस्करियोत चाहिँ के भयो, मर्यो, ऊ फर्किन चाहेन। त्यही भएर यो कुराबाट हामीले के बुझ्नुपर्ने हुन्छ भने हामी बिचमा पनि कतिपय गलत कदमहरू, गलत विचारहरू सुरु हुन सक्दछन्, तर ती कुरालाई जाँचिकन हामी पश्चाताप गरी फर्केर फेरि जे सत्यता र वास्तविक हो त्यो कुरातिर डोरिनु चाहिँ उत्तम हुन्छ। अनि याकूब 1:5 पनि हामीलाई के भन्छ भने कसैलाई चाहिँ त्यो जुन बुद्धिले हामीलाई ठिकसँग डोर्याउँछ त्यो बुद्धिको कमी छ भने चाहिँ नझर्की दिनुहुने, उदार चित्तसँग दिनुहुने परमेश्वरलाई त्यसले मागोस्, त्यो त्यसले प्राप्त गर्नेछ। आमेन। उहाँसँग बुद्धि, ज्ञान, समझ, शक्ति सबै कुराको भण्डार उहाँसँग छ, तर उहाँसँग माग्दैनौँ, हामी आफ्नो योजनाबाट गर्न थाल्छौँ। मेरो तर्फबाट मैले यो गर्छु, मैले यो बुझेको छु, मेरो सत्य छ। वचनलाई हेर्नु, वचनलाई अध्ययन गर्नु, वचन सम्बन्धी छलफल गर्नु, तालिम लिनु, त्यो बारेमा सिक्नु, त्यो चाहिँ परमेश्वरको ज्ञान बटुल्नु हो। आमेन। त्यसकारण परमेश्वरको ज्ञानको कमी हुनु चाहिँ, जसरी होशे 4:6 भनेको छ, परमेश्वरको ज्ञानको कमी हुनु चाहिँ त्यो भनेको चाहिँ के हो? आफ्नै क्षणिक निर्णय र इच्छाहरूमा जिउनु हो भनेर मैले तपाईँहरूमा एउटा छोटो टिप्पणी राखेँ। परमेश्वरको ज्ञानको कमी हुनु भनेको चाहिँ आफ्नै क्षणिक निर्णय र आफ्नै सो इच्छामा जिउनु चाहिँ ज्ञानको कमी हुनु हो। तर परमेश्वरको वचन अनुसारलाई हेरिकन त्यो वचनमा आफूलाई दाँजेर हिँड्नु चाहिँ परमेश्वरको ज्ञानलाई भित्र्याउनु हो। आमेन। परमेश्वरलाई महिमा भएको होस्। अनि अब तपाईँ र मेरो जीवनमा चाहिँ यो ज्ञानले के काम गर्छ भने हितोपदेश 1:2 र 3 भन्छ प्रष्ट रूपमा, जसद्वारा मानिसहरूले बुद्धि र अनुशासन प्राप्त गर्नेछन्, अन्तर्दृष्टिका कुराहरू बुझ्नेछन्, एक अनुशासित र विवेकशील जीवन जिउनेछन्। आमेन। बुद्धिले के काम गर्छ भने तपाईँ र मलाई होसियारी साथ जिउन सिकाउँछ, अघि पनि भने मैले। अनि अनुशासन तपाईँ र मलाई सिकाउँछ, कसरी अनुशासनमा बस्ने कुराहरू, होइन। अनि अन्तर्दृष्टिका कुराहरू भनेको चाहिँ हामीले बुझ्नै नसकेको कुराहरू बुद्धिले तपाईँ र मलाई सिकाउँछ। अनि एक अनुशासित र विवेकशील जीवन जिउनमा त्यो बुद्धिले हामीलाई सहायता गर्छ। त्यसकारण त्यो बुद्धि आवश्यक छ सबैभन्दा। त्यो बुद्धि, त्यो ज्ञानको कमी भएकै कारण पुरानो समयमा पुजारीहरू समेतले गल्ती गरे, नाश भए, नाश गर्नेछु भन्ने परमेश्वरले प्रतिज्ञा गर्नुभयो। कतिलाई गर्नुभयो पनि जो पश्चाताप गरी फर्के तिनीहरूलाई बचाउनु भयो, फेरि अनुग्रह गर्नुभयो। पुरानो नयाँ नियममा आएर त्यसै भयो। र अहिलेको मानिसहरूलाई पनि यो वचनद्वारा यही कुरा तपाईँहरू मेरो बिचमा देखाउन चाहनुहुन्छ। त्यसकारण त्यो ज्ञान परमेश्वरको वचनमा पाइन्छ। त्यो वचन हामीले अध्ययन गर्न, गहिरो अध्ययन गर्न जरुरी छ। मलाकी 3:6-7, म परमप्रभु कहिल्यै परिवर्तित हुँदैन, यसैले हे याकूबका सन्तान हो, तिमीहरू नष्ट भएका छैनौ, तिमीहरूका पिता पुर्खाको समयदेखि नै तिमीहरू मेरा उर्दीहरूदेखि तर्केर गएका छौ र ती तिमीहरूले पालन गरेका छैनौ। मातिर फर्क र म तिमीहरूतिर फर्कनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। तर तिमीहरू त सोध्छौ, हामी कसरी फर्कौँ? बहाना, कसरी फर्कौँ? पश्चाताप गरिकन फर्किने, के अरे पश्चाताप गर्ने फर्किने, आफ्नो कमजोरी मानिलिने फर्किने, परमेश्वरको वचनमा हेर्ने, परमेश्वरको वचनअनुसार ठिकसँग बोल्दै छैनौँ, ठिकसँग जिउँदै छैनौँ, ठिकसँग निर्णय गर्दै छैनौँ, ठिकसँग यात्रा तय गर्दै छैनौँ भने त्योबाट फर्किने। अनि कसरी जिउनु पर्ने हो परमेश्वरको वचनले हामीलाई देखाउँछ। र पवित्र आत्माले तपाईँ र मलाई हरेक दिन सिकाउनु पनि हुन्छ। उहाँको सल्लाहलाई हामी मान्दैनौँ कि त्यही भएर हामी बिग्रिन्छौँ। उहाँले हामीलाई सल्लाहकार पठाइसक्नु भएको छ। हामीले यूहन्ना 14:26 हेऱ्यौँ भने त्यहाँनिर म सल्लाहकार पठाउनेछु, उहाँहरूले तिमीहरूलाई हरेक वचनको कुरा याद दिलाउनु हुनेछ, मैले भनेको कुराहरू तिमीलाई सिक्नलाई पछ्याउनलाई सहायता गर्नुहुनेछ भनिकन उहाँले प्रष्ट रूपमा भन्नुभएको छ। फिलिपी 2:6-9 हामीले हेऱ्यौँ भने परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। आमेन। आज हामी कतिपल्ट हाम्रा निर्णयहरूमा, हाम्रा यात्राहरूमा हामी होचिन चाहँदैनौँ, तर परमेश्वर भएर पनि उहाँ चाहिँ आफ्नो कुरालाई पक्रिराख्ने कुरा जस्तो ठान्नु भएन मानिस जातिको उद्धारको निम्ति। म चाहिँ जानै पर्छ, मैले उनीहरूको उद्धार गर्नै पर्छ, किनभने मैले उत्पत्ति 3:15 प्रतिज्ञा गरेको छु। गाह्रो थियो नि मानिसको उद्धार गर्नको निम्ति, मानिसको पाप उठाइ लैजानलाई कति गाह्रो थियो। उहाँको पसिनामा रगत बगेको थियो भन्छ होइन त। हुनसक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस् पनि भन्नुभयो यसुले। तर परमेश्वरको इच्छा पुरा गर्नु थियो, परमेश्वरको जुन योजना र प्रतिज्ञा थियो त्यो पुरा गर्नु थियो।
आज परमेश्वरको योजना र तपाईँ मेरो जीवनमा के छ, उहाँको प्रतिज्ञा के छ, त्यो कुरा यदि तपाईँलाई थाहा छ, तपाईँ र मलाई याद छ भने तपाईँ र मैले सहीसँग जिउनुपर्ने जीवन जिउनुपर्ने हुन्छ। कसलाई हेरिकन? येशू ख्रीष्टलाई हेरिकन, जसले कुनै पनि गल्ती गर्नुभएको थिएन, जसमा कुनै पनि पाप थिएन, तर पनि उहाँले तपाईँ र मेरो निम्ति सिद्धताको जीवन जिउनुभयो। आमेन। स्वर्गमा आफूलाई जुन परमेश्वरको बराबरी हुने कुरालाई उहाँले पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन। उहाँले आफ्नो कमारको, आफ्नो त्यो स्वर्गीय राज सिंहासनलाई, आफ्नो त्यो जुन एउटा गौरव थियो, अनि उहाँ त्यो कुरालाई छोडिकन, रित्याइकन मानिसको कमारको रूप धारण गरिकन आउनुपर्ने भयो, किनभने उहाँले प्रतिज्ञा गर्नुभएको थियो, उहाँको योजना थियो तपाईँ र मेरो निम्ति प्रियहरू। अनि तपाईँ र मैले चाहिँ आज येशूलाई हेरिकन हामीले सिक्नुपर्ने कुराहरू, परमेश्वरले पनि मलाकीको पुस्तक भन्नुभयो, म कहिले पनि परिवर्तित हुँदिनँ। विभिन्न पुजारीहरू परिवर्तित भए, परमेश्वरका मानिसहरू परिवर्तित भए। मोसालाई हेऱ्यो भने उसले चाहिँ आज्ञा गर भनेको हिर्काउन पुग्यो, उसले अन्तत कनान देश हेर्न मात्रै पायो, जान पाएन, होइन। धेरै अगुवाहरू मानिसहरू जब संसारमा पाप प्रवेश गर्यो, सबै मानिसहरू चुके, कति फर्के कति फर्किन चाहेनन्, त्यति मात्रै फरक हो। फर्केका व्यक्तिहरूले उद्धार पाए, नफर्केका चाहिँ सधैँको लागि नष्ट भए। अनि हामी पनि आजको संसारमा, आजको यो वर्तमान समयमा छौँ। अनि तपाईँ र मैले पनि त्यो येशूलाई, त्यो परमेश्वरलाई हेर्न जरुरी छ, जो चाहिँ कहिले पनि परिवर्तन हुनु हुँदैन। जसरी येशूले चाहिँ आफ्नो कुरालाई पक्रिराख्ने कुरा ठान्नु भएन, उहाँ होचिनु भयो क्या तपाईँ र मेरो निम्ति। तपाईँ र मैले लिनुपर्ने भार सबै उहाँले लिनुभयो, उठाउनु भयो। अनि आज जति पनि हामी कुराहरू बिगार्छौँ, जति पनि परमेश्वरको वचन विपरीतको जीवन, बोली वचन, वचनका शिक्षाहरू लिइरहेका छौँ, यो सबै कुरा के छ? यही होसेचारको छले देखाउँछ, ज्ञानकै कमी छ। यही ज्ञानको कमीले गर्दाखेरि आज विभिन्न कुराहरू बिग्रेका छन्, भत्केका छन्। यी कुराहरूलाई परमेश्वरको वचनको ज्ञानबाट हामीले फेरि सुधार्नु जरुरी छ। कहिले पनि परिवर्तित नहुने परमेश्वरलाई र उहाँको पुत्र येशू ख्रीष्टलाई हेरिकन उहाँले कसरी सिद्धताको र पवित्रताको जीवन तपाईँ र मेरो निम्ति जिउनुभयो। उहाँले जिउनु पर्ने थिएन, उहाँ अलरेडी पवित्र हुनुहुन्थ्यो, तर तपाईँ र मेरो निम्ति कष्ट, सहनशीलता, नम्रता जति पनि थिए, थोकाइ निन्दाहरू सबै उहाँले सहनुभयो र तपाईँ र मलाई आजाद गर्नुभएको छ। अब उहाँलाई हेरिकन तपाईँ र मैले सिक्नुपर्ने कुराहरू छन्। त्यसकारण अब तपाईँ र मेरो पश्चाताप, तपाईँ र मेरो सहायता, तपाईँ र मेरो प्रार्थना यो हुनुपर्छ आजका दिनहरूमा। भजन सङ्ग्रह 119 33देखि 37 यसरी भन्छ, हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस्। यो तपाईँ र मैले पवित्र आत्मामा सहायता माग्ने कुराहरू हो। यो पवित्र आत्मा तपाईँ र मेरो साथमा हरपल हुनुहुन्छ। अहिले म वचन राख्नेछु अनि उहाँले तपाईँ र मलाई सधैँ सिकाउन चाहनुहुन्छ, डोर्याउन चाहनुहुन्छ। तर कतिपल्ट हामी उहाँको सल्लाहलाई छोडिकन आफ्नै योजनामा जान थाल्छौँ। फेरि हामी के गर्नुपर्ने हो? यो वचनअनुसार तपाईँका विधिहरू पालन गर्न, तपाईँका वचनहरू सिक्नलाई मलाई सहायता गर्नुहोस्। यो प्रार्थना तपाईँमा मामा हुन जरुरी छ। यो पश्चातापमा हामी आइहाल्न जरुरी छ। अन्त्यसम्म र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समशक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लालसातिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मलाई मेरा आँखालाई फर्काइदिनुहोस्। तपाईँका वचनअनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। आमेन। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। व्यर्थका कुराहरू हामी कतिपल्ट मोबाइलमा हेरिरहेका हुन्छौँ, होइन त? अघि मैले भने हाम्रो मोबाइलको प्रयोगद्वारा हामी कतिको परमेश्वरलाई महिमा दिँदैछौँ, कति आशिषहरू ज्ञानहरू बटुल्दैछौँ कि या टाइम पास गर्ने, रमाइलो गर्ने, इन्टरटेनमेन्ट के भन्छ त्यो हाँसो मजाक गर्ने कुराहरू, होइन त? विभिन्न छाडा कुराहरू, विभिन्न आफ्नो आँखाले चाहेका कुराहरू पूर्ति गर्नलाई मात्रै हामीले मोबाइल हेरिरहेका छौँ या केही परमेश्वरको महिमा होस् भनिकन त्यसबाट केही ज्ञान बटुल्न सकौँ भनिकन त्यसलाई चलाइरहेका छौँ। त्यहाँमा पनि हामीले होसियार गर्नुपर्नेछ। व्यर्थको कुराहरू आज हामीले प्रत्यक्ष आँखाबाट देख्न सक्छौँ विभिन्न ठाउँमा यात्रा गर्दै गर्दा। अनि अर्को कुरा, मोबाइलमा त सारा संसार नै देखिहाल्छ, सारा संसार मोबाइलमा छ। त्यहाँ त हामीले कम्बल मुनि कम्बल ओरेर सिर ओरेर हामीले मजाले हेर्न सक्छौँ, कसैले पनि देख्दैन, के हेरेको छौँ थाहै पनि हुँदैन। पवित्र आत्मा देख्नुभएको हुन्छ, पवित्र आत्माले नहेर नहेर यो चाहिँ ठिक होइन भनिराख्नु भएको हुन्छ, तर होइन होइन म चाहिँ यो हेरेरै छोड्छु।
कस्तो रहेछ विचार गर्छु, हैन, यसको मजा लिन्छु, त्यतातिर हुन्छौँ हामी। पवित्र आत्माले सल्लाह दिइराख्नु भएको हुन्छ, नगर नगर नगर, यो ठिक छैन। तर हामी अटेरी हुन्छौँ क्या प्रियहरू। तर जब हामी परमेश्वरको वचनलाई सम्झिन्छौँ, फर्किन्छौँ भने उहाँको उद्धार, उहाँको अनुग्रह तपाईँहरू मेरो निम्ति सधैँभरि तत्पर छ। आमेन। यो कुरा हामीले बिर्सिनु हुँदैन। अनि विभिन्न कुराहरू छन् आज तपाईँ र मलाई अल्झाउने, तपाईँ र मलाई गलत यात्रातिर, गलत बाटोतिर लैजाने। अनि ती बाटोहरू कस्ता छन् भनेर के हामीले नजाँच्ने, त्यो हाम्रो काम होइन, हो नि, होइन त? अनि त्यसकै 66 पदले भन्छ, मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। अनि यी सबै कुराको लागि हामीले के गर्नुपर्ने हो त? आजका दिनदिनका जीवनमा पश्चाताप गर्नुपर्ने, परमेश्वरसँग माग्नुपर्ने कुराहरू। किनभने यूहन्ना 14:26 भन्छ, सल्लाहकार अथवा पवित्र आत्मा, सत्यका आत्मा तपाईँ मसँगै येशू ख्रीष्टले छोडी जानुभएको छ। उहाँ सधैँ तपाईँहरू मेरो बिचमा हुनुहुन्छ। उहाँले हामीलाई सिकाउनुहुनेछ। येशू ख्रीष्टले गरेका र उहाँले भनेका कुराहरू तपाईँहरू मलाई याद दिलाउनुहुनेछ। उहाँले कसरी सहनशीलता गर्नुभयो, कसरी नम्रता हुनुभयो, कसरी पवित्रताको जीवन जिउनुभयो, कसरी सिद्धताको जीवन जिउनुभयो तपाईँहरू मेरो निम्ति भन्ने कुरा उहाँले तपाईँहरू मलाई के गर्नुहुन्छ, याद दिलाउनुहुन्छ, सिकाउनुहुन्छ। अनि त्यो अनुसार जब हामी हिँड्छौँ भने हाम्रो जीवन अनन्तको गन्तव्यतिर लम्कँदैछ, अनन्तको गन्तव्यतिर हामी तयारी हुँदैछौँ। होइन भने चाहिँ हामी बिचकै गन्तव्यहरूतिर छौँ, जसका विभिन्न गन्तव्यहरू छन्। जस्तै गलत कुरा हेर्नेको गन्तव्य अलग छ, गलत कुरा बोल्नेको गन्तव्य फरक छ, चोर्नेको गन्तव्य फरक छ, ढाँट्नेको गन्तव्य फरक छ, होइन त? ती अवश्य हामीले भोग्नुपर्छ र ती कुरामै हामी नष्ट भएर जान्छौँ कि यदि हामी फर्किन चाहँदैनौँ भने चाहिँ। तर हामी समयमै सचेत भएर यी कुराहरूलाई सच्याउँदै पवित्र आत्मामा यी सहायताहरू माग्दै हामी अगाडि बढ्छौँ र उहाँको सल्लाहलाई सुन्छौँ भने चाहिँ अवश्य हामी के गर्छौँ, फर्किन्छौँ र नयाँ जीवन जिउन थाल्दछौँ। आमेन। यो आज तपाईँहरू मेरो काम हो प्रियहरू। अनि अन्तिम पहिलो पत्रुस 1:15-17 वचनलाई राख्न चाहेँ। योभन्दा पहिला म तपाईँहरूलाई दुईवटा वचन भन्छु येशू ख्रीष्टले भन्नुभएको कुराहरू। येशू ख्रीष्टले के भन्नुहुन्छ भने सबै कुराको श्रेय उहाँ नै हुनुहुन्छ, उदाहरण उहाँ नै हुनुहुन्छ, तपाईँहरू मलाई डोर्याउने माध्यम उहाँ नै हुनुहुन्छ। कसरी भन्दा यूहन्ना 14:6 उहाँले भन्नुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कसैले पनि त्यो अनन्तको गन्तव्य प्राप्त गर्न सक्दैन। जसले ममा भरोसा गरेर मैले जिएको जीवनलाई यापन गर्न चाहन्छ, त्यो मैले दिएको उद्धार र मुक्तिलाई स्वीकार गर्न चाहन्छ र त्यस अनुसारको धन्यवादी जीवन जिउन चाहन्छ भने चाहिँ त्यो गन्तव्य प्राप्त गर्नेछ भनेर उहाँले भन्नुभयो भने, अर्को मत्ती 11:28-29 29-30 हामीले हेऱ्यौँ भने मसँग सिक भन्नुभएको छ क्या उहाँले। मसँग सिक, मेरो जुवा आफूमाथि ल्याऊ, जो चाहिँ के छ, हलुङ्गो छ, गरुङ्गो छैन। प्रियहरू, संसारमा हेऱ्यो भने गाह्रो छ नि, उद्धार मुक्ति पाउनलाई, छुटकारा पाउनलाई, पाप क्षमा पाउनलाई के के नगर्दैन, होइन त? अनि रोमन क्याथोलिकतिर पनि हेऱ्यो भने चाहिँ पोपहरूको विभिन्न आफ्नो आफ्नो ऊ छ, पोपद्वारा भएर आशिष पाउनुपर्ने, परमेश्वरसँग कुरा राख्नुपर्ने विभिन्न कुराहरू छन्। तर तपाईँ र म आज स्वतन्त्र छौँ ख्रीष्ट येशूद्वारा। अब तपाईँ र मैले गर्नुपर्ने के, उहाँमा सिक्नुपर्ने कुरा, उहाँ कसरी नम्र हुनुभयो, उहाँ कसरी धैर्य गर्नुभयो, उहाँले कसरी पिताको इच्छा पालना गर्नुभयो, पिताको योजनामा कसरी जिउनुभयो, उहाँ पवित्र भएर पनि पापी मानिसको भार कसरी लिनुभयो, होइन त? त्यो कुराहरू मसँग सिक, किनभने म चाहिँ कोमल र विनम्र हृदयको छु, मेरो जुवा हलुको छ, तिमीहरूले यसलाई के गर्न सक्नेछौ, सजिलै बोक्न सक्नेछौ। तर बुझ्यौ भने चाहिँ, बुझेनौ भने चाहिँ गाह्रो पर्छ फेरि। उहाँ को हुनुहुन्छ, किन आउनुभयो, उहाँले हाम्रो निम्ति के गर्नुभयो भन्ने कुरालाई चाहिँ हामीले बुझ्यौँ भने मात्रै तपाईँ मलाई सहायता गर्नुहुन्छ। अन्त्यमा तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनको सबै रहनसहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। मन पक्ष नगरी मानिसको कामअनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय डरसँग बिताऊ। आमेन। प्रवासको समय भनेको हामी अहिले प्रवासमा छौँ। हाम्रो अनन्तको सधैँभरिको राज्य कहाँ हो? स्वर्गमा हो। येशूमा विश्वास गरे अनुसार, येशूमा विश्वास नगर्ने र उहाँको वचनलाई पालना नगर्नेको स्थान कहाँ हो? नरक हो, अनन्तको। र सबै मानिसहरूको इन्साफ एक दिन हुनेछ। त्यो इन्साफ हुनुभन्दा अगाडिको जीवन चाहिँ हाम्रो यहाँ आज प्रवासमा छ। हामी जस्तै विदेशमा आएका छौँ, आज धेरै मानिसहरू आफ्नो परिवारहरू छोडिआएका छौँ। धेरै मानिसहरू आएका छन्, आफ्नो ठाउँ छोडिकन अर्को ठाउँमा गएको छन्। त्यो एउटा प्रवास हो उनीहरूको। तर सधैँभरि चाहिने त घर परिवार, आफ्नो नेपाल देश, आफ्नो स्थान, आफ्नो जहाँ घर हो त्यहाँ हो, होइन त? त्यसै कुरा आफ्नो राज्य, हाम्रो अनन्तको गन्तव्य भनेको कहाँ हो? हामी कहाँ यात्रा गर्दैछौँ? स्वर्ग राज्यमा गर्दैछौँ। अनि यो क्षणिक यात्रामा अर्थात् यो प्रवासको समयमा चाहिँ हामीले ठिकसँग जीवन जिउनु हो भने, जस्तै उदाहरणको लागि हामी यहाँ साउदीमा छौँ, हामीले यहाँको कानुन विपरीतको कामहरू गर्दैछौँ, अनि यहाँ चाहिँ हामीले यहाँको नियमभन्दा बाहिर जीवन जिउँदैछौँ भने हामी जेल पर्न सक्छौँ। मृत्युको योग्यको काम गर्दैछौँ भने मृत्यु पनि प्राप्त गर्न सक्यो। हामी हाम्रो स्वदेश फर्किन सक्छौँ त? सक्दैनौँ। हाम्रो जीवन यहीँ अन्त हुन सक्छ। त्यसकारण हामी यहाँ होसियारी भएर जिउने कि नजिउने, यहाँको नियम कानुनमा हिँड्ने कि नहिँड्ने? आज तपाईँहरू प्रवासमा छौँ यहाँ संसारमा। यहाँ परमेश्वरको नियम एउटा छ भने संसारको नियम विभिन्न अरू नियमहरू थुप्रै छन्, जो कति सजिला पनि छन्, कति अप्ठ्यारा पनि छन्, तर सधैँ आनन्द र मुक्ति दिने शान्तिका छैनन्। प्रियहरू, सधैँ र आनन्द र मुक्ति दिने नियम, त्यो गन्तव्यको यात्रा केवल येशू ख्रीष्टमा छ। उहाँलाई नै हेर्नु, उहाँलाई नै पछ्याउनु, उहाँबाट नै सिक्नु र उहाँमा नै पवित्र आत्माद्वारा डोरिनु चाहिँ बुद्धिमानी र असल यात्रा, गन्तव्यको यात्रा हुँदछ। आमेन। परमेश्वरलाई महिमा होस्। यहाँबाट बिदा हुन्छु। सबैजनालाई जय मसीह।